के तपाईलाई थाहा छ अन्तरिक्षबाट धरतीमा झर्ने उल्का पिण्डले समेत तपाईलाई रातारात करोडपति बनाइदिन सक्छ। दुर्लभ वस्तुमा पैसाको खोलो बगाउने लगानीकर्ताबीच यी उल्का पिण्डहरू निकै लोकप्रिय छन्। दुनियाँका लगभग हरेक भागमा भेटिने दोस्रो ग्रहको यस्तो चट्टानको टुक्राका लागि लिलामीको दौरान करोडौं रुपियाँसम्मको बोलकबल हुने गरेको छ। तर यस्ता महँगा चट्टानका टुक्रा चिन्न त्यति सजिलो भने छैन। तर तपाईँ केही खास तरिकाबाट कुनै पनि चट्टानको टुक्रा धरतीको हो या अन्तरिक्षबाट आएको हो भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। न्युयोर्क टाइम्समा छापिएको एक खबरका अनुसार केही दिनअघि अन्तरिक्षबाट झरेको एक उल्का पिण्डको टुक्रा बोलकबलको माध्यमबाट 1.3 लाख डलर अर्थात् 1 करोड 50 लाख नेपाली रुपियाँ हाराहारीमा बिक्री भएको छ। क्रिस्टी नामको कम्पनीको कस्मिक कलेक्सनमा यस्ता अन्य टुक्राहरू पनि रहेका छन् र तिनीहरूलाई समेत बोलकबलको माध्यमबाट बिक्री गरिने बताइएको छ। आखिरमा उल्का पिण्डको के हो त अङ्कगणित? लोकप्रिय म्यागजिन मेकानिक्सका अनुसार अहिलेसम्मकै सबैभन्दा महँगोमा सन् 2012 मे महिनामा उल्का पिण्डको एक टुक्रा बिक्री भएको थियो। सो बेला उल्का पिण्डको एक टुक्रा 3 करोड 50 लाख रुपियाँ नेपाली रुपियाँमा बिक्री भएको थियो। अर्थ साइन्ससँग सम्बन्धित अमेरिकन वेबसाइट जियोलोजी.com का अनुसार चन्द्रमा र मङ्गल ग्रहबाट धरतीमा झरेका उल्का पिण्डहरू सबैभन्दा महँगो रेटमा बिक्री हुने गरेका छन्। यस्ता चट्टानको मूल्य $1000 प्रति ग्राम वा त्योभन्दा पनि बढी रहने गरेको छ। यो मूल्य सुनको भन्दा कैयौँ गुणाले बढी हो। सबैभन्दा सस्तो उल्कापिण्ड चाहिँ आधा डलर प्रति ग्राममा बिक्री हुने गरेको छ। उल्कापिण्डको सुरुवाती बिक्री दर दोस्रो वा तेस्रो बजारमा पुगेपछि थप महँगो हुने गरेको मेकानिक्सले जनाएको छ। यसरी निर्धारण हुन्छ मूल्य। सुरुवातमा उल्कापिण्डको मूल्य त्यसको वजनको आधारमा तय गरिन्थ्यो, तर लिलाम गर्ने व्यापारिक संस्थाहरूले अहिले कुनै पनि उल्कापिण्डको टुक्राको मूल्य तय गर्नका लागि केही विशेषताहरूतर्फ ध्यान दिन्छन्। हिजो साइज, रङ्ग, आकार र सो उल्कापिण्डसँग जोडिएको कथालाई हेरेर मूल्य निर्धारण गरिन्छ। उदाहरणका लागि कुनै पनि उल्कापिण्डका कारण धरतीमा कुनै नोक्सान हुन्छ वा त्यो उल्कापिण्ड कुनै खास ग्रह वा धूमकेतुको हिस्सा रहेको हुन्छ भने त्यस्तोको मूल्य अधिक हुन्छ। अण्डाकार उल्कापिण्डको मूल्य समेत अन्य आकारको तुलनामा बढी हुन्छ। कसरी चिन्ने त? उल्कापिण्डलाई चिन्ने सबैभन्दा सजिलो र उत्तम तरिका हो ल्याब टेस्ट। विश्वमा रहेका यस्ता उल्कापिण्ड जाँच गर्ने ल्याबहरूमा तपाईँले फेला पार्नुभएको उल्कापिण्डको सानो हिस्सा पठाएर नमुना जाँच गर्न सक्नुहुन्छ। त्यस्तो जाँचबाट उल्कापिण्ड भएको पुष्टि हुने सर्टिफिकेट तपाईँले पाउन सक्नुहुन्छ। तर यस्तो टेस्टका लागि हरेक स्याम्पल टेस्टका लागि 2000 रुपियाँभन्दा बढी खर्च हुन सक्छ। नेपाल यस्तो मुलुकका लागि त अझ बढी खर्च हुन सक्छ। त्यति मात्र होइन, नेपालमै समेत यसको टेस्ट गर्न सकिन्छ। त्यसका लागि कुनै पनि सरकारी वा निजी संस्थासँग जोडिएको जियोलोजिस्ट वा विश्वविद्यालयको सम्बन्धित डिपार्टमेन्टको समेत सहयोग लिन सकिनेछ। तर तपाईँले भेट्नुभएको टुक्रा उल्कापिण्ड नै हो भन्ने कुरामा निकै धेरै आशामुखी भएर मात्र तपाईँले ल्याब टेस्टका लागि स्याम्पल पठाउनु पर्नेछ। कारण ज्वालामुखीको टुक्रा, जलेको कोइला वा औद्योगिक फोहोर समेत कहिलेकाहीँ उल्कापिण्ड जस्तै लाग्न सक्छन्। रमाइलो पक्ष यो छ कि उल्कापिण्ड नै हो भन्ने निश्चित ल्याब टेस्टबाट भए तपाईँलाई त्यसको सर्टिफिकेट मात्र मिल्दैन। यस्ता वस्तुहरू खरिद गर्ने खरिदकर्ताहरूको चासो समेत तपाईँप्रति बढ्न थाल्छ र तपाईँलाई अनेक डिमान्डहरू आउन थाल्छन्। स्थानीय रूपमा कसरी चिन्ने? आम रूपमा नेपालमै पनि जताततै अनेक खालका चट्टानहरू भेटाउन सकिन्छ, तर उल्कापिण्ड आम चट्टानभन्दा के फरक हुन्छ। यदि तपाईँलाई उल्कापिण्ड झरेको इलाकाको विषयमा जानकारी छ भने आम चट्टानभन्दा फरक हुने उल्कापिण्डलाई सजिलै चिन्न सक्नुहुन्छ। त्यसपछि तपाईँ आफैले पनि यो उल्कापिण्ड हो कि होइन भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। पृथ्वीको हिट सिल्ड हुँदै धरतीमा झर्नुपर्ने कारण उल्कापिण्डका टुक्राहरू तेजिला हुँदैनन्। पृथ्वीको गर्मीमा त्यस्ता टुक्राहरू सामान्य रूपमा पग्लिन सक्छन्, तर जमिनमा झरेर टुक्रिएपछि भने यसको चम्किलो र तेजिलो रूप देख्न सकिन्छ। झर्दा झर्दै टुक्रिएको उल्कापिण्डलाई थोरै मेहनत गरेर सहजै चिन्न सकिन्छ। Fusion crust. Fusion crust उल्कापिण्डलाई चिन्ने निकै सहज तरिका हो। उल्कापिण्ड अन्तरिक्षको अति चिसो मौसमको यात्रा गर्दै पृथ्वीको वायुमण्डलमा आउँछ। पृथ्वीको वायुमण्डलमा प्रवेश गरेपछि घर्षणका कारण उल्कापिण्डको माथिल्लो तह तातेर पग्लिन थाल्छ, तर चट्टान भएका कारण यसले गर्मीलाई बिस्तारै बिस्तारै सहन थाल्छ। यसको अर्थ चट्टानको भित्रको हिस्सा चाहिँ चिसो नै रहन्छ। यसको माथिल्लो तहमा गर्मी र तापमानका कारण एक खालको क्रस्ट बन्छ, जसको रङ्ग भित्रको चिसो हिस्साको भन्दा फरक हुन्छ। यो सतहको मोटाई र नमुनाबाट समेत उल्कापिण्डलाई चिन्न सकिन्छ। जुन पत्थरको टुक्रामा यस्तो नमुना वा नमुनाको सङ्केत मिल्छ, त्यस्तो टुक्रालाई उल्कापिण्ड खोज्नेहरूले टेस्टका लागि ल्याब पठाइदिन्छन्। अरू पनि छन् चिन्ने तरिका। अधिकांश उल्कापिण्डमा काफी मात्रामा आइरन हुन्छ। यसको अर्थ अधिकांश उल्कापिण्ड चुम्बकतर्फ आकर्षित हुन्छन्। रक चुम्बकद्वारा टेस्ट पास गरेपछि भेटिएको टुक्रा उल्कापिण्ड हुन सक्ने सम्भावना बढ्छ अनि यही टुक्रा आम चट्टानभन्दा निकै महँगो र विशेष बन्छ। आम रूपमा उल्कापिण्डका टुक्राहरू त्यही आकारमा धरतीमा पाइने चट्टानका अन्य टुक्राहरूको तुलनामा 30% भन्दा बढी वजनदार हुन्छन्। यसको अर्थ तपाईलाई कुनै चट्टानको टुक्रा उल्कापिण्ड जस्तो लाग्यो भने समान आकारको चट्टानको टुक्रासँग तुलना गरेर उचाल्नुहोस्। यदि शङ्कास्पद टुक्रा सामान्य ढुङ्गाको टुक्रा भन्दा पनि हल्का महसुस भयो भने त्यो उल्कापिण्ड हुनै सक्दैन। तर यदि अन्य समान आकारको ढुङ्गा भन्दा तपाईँले भेटेको टुक्रा केही भारी लाग्यो भने तपाईँले ल्याब टेस्टका लागि पठाउन सक्नुहुन्छ।